स्वागत छ। आज हामी स्काईनेट टिभी एचडीको 2082 वैशाख 24 गतेको समाचार बुलेटिनमा आएका मुख्य खबरहरूलाई अलि गहिरिएर हेर्दैछौँ। आजका विषयहरूमा अब राष्ट्रिय राजनीतिदेखि लिएर आर्थिक आरोप अनि केही सामाजिक घटना र छिमेकी देशहरूबीचको तनावसम्मका कुरा छन्। आउनुहोस् सुरु गरौँ।
निश्चय पनि। आजका खबरहरूले एकातिर हाम्रो देशको आन्तरिक राजनीति, अर्थतन्त्र, समाजको अवस्था देखाउँछ भने अर्कोतिर छिमेकमा के भइरहेको छ भन्ने पनि संकेत गर्छ। धेरै तहका कुराहरू एकैचोटि आएका छन्।
सबभन्दा पहिले यही सरकारभित्रकै कुरा गरौँ न त। गभर्नर र विद्युत प्राधिकरणको निर्देशक नियुक्तिमै सरकार अल्झियो भन्ने छ नि।
हो, यो अलिकति कस्तो देखियो भने प्रशासनिक कामहरूमा पनि राजनीतिक खेचातानी हाबी भयो कि जस्तो।
रास्वपाकी सचेतक निशा डाङ्गीले त सिधै भन्नुभयो नि, सरकारलाई जनताको मतलब छैन, खालि नियुक्ति मात्रै हेर्यो भनेर।
उहाँको आरोप त्यस्तो छ। तर फेरि
तर फेरि कंग्रेस सभापति देउवाले चाहिँ प्रधानमन्त्रीको बचाउ गर्नुभयो, गभर्नर नियुक्तिमा प्रधानमन्त्रीको दोष छैन भन्नुभयो।
हो, यसले के देखाउँछ भने गठबन्धनभित्रै पनि प्राथमिकता के हो भन्नेमा मतभेद छ। नियुक्ति जस्ता कुरामा अलमल हुँदा नीतिगत कामहरू पक्कै रोकिन्छन् नि।
अनि यता उपेन्द्र यादव लगायतका सांसदहरूले पनि सरकारको नीति तथा कार्यक्रमलाई कर्मकाण्डी मात्रै भन्नुभएछ।
भनेपछि असन्तुष्टि अलि व्यापक नै देखिन्छ। सरकारको दिशा र प्रभावकारितामाथि नै प्रश्न उठेको जस्तो छ।
हो त। अब यो राजनीतिक कुराबाट अलिकति आर्थिक क्षेत्रतिर लागौँ है। एउटा निकै गम्भीर आरोप सुन्नमा आयो नि सेबोनमाथि।
सेबोन धितोपत्र बोर्ड के भएछ र?
जलविद्युत कम्पनीको आइपिओमा रे 7% कमिसन मागेको आरोप छ।
ओहो, 7%, यो त निकै ठूलो रकम भयो नि।
हो नि। अनि यही कारणले गर्दा 89वटा कम्पनीको आइपिओ 22 महिनादेखि रोकिएको छ रे।
22 महिना? त्यो त अति भयो। सेबोन जस्तो नियमन गर्ने निकायमाथि यस्तो आरोप लाग्नु भनेको त खै यसले पुँजी बजारको विश्वास नै गुमाउँछ।
हो त, लगानीकर्ताहरू तर्सिन्छन् नि। माओवादीका सांसद माधव सापकोटाले छानबिन माग गर्नुभएको छ।
त्यो त एकदमै जरुरी छ। निष्पक्ष छानबिन हुनैपर्छ। यो त संस्थागत सुशासनमाथिकै प्रश्न हो। आर्थिक अनियमितताको डरलाग्दो संकेत हो यो।
आर्थिक कुरा जस्तै न्यायको क्षेत्रमा पनि अलि विवाद जस्तो देखियो। संक्रमणकालीन न्यायको आयोग गठन गर्ने कुरा।
त्यो अन्तर्वार्ता सुरु भयो भन्ने थियो हैन?
हो, तर मानवाधिकारवादीहरूले प्रक्रिया नै रोक्न माग गरेका छन् अनि समानान्तर आयोग बनाउँछौँ भनेर चेतावनी पनि दिएछन्। यो किन यति जटिल भइरहेको होला?
के संक्रमणकालीन न्याय आफैमा एकदमै संवेदनशील विषय हो। यसमा पीडितको कुरा सुन्नु पर्यो, राजनीतिक सहमति चाहियो, अन्तर्राष्ट्रिय मापदण्ड पनि हेर्नु पर्यो। यी सबै कुरा मिलाउन गाह्रो छ। अहिलेको विवादले के देखाउँछ भने सबै सरोकारवालाहरू प्रक्रियामा ढुक्क छैनन्। हतार गर्दा झन बिग्रिने हो कि भन्ने डर छ। राजनीतिक र आर्थिक कुरा त छँदैछन्। केही दुखद सामाजिक खबरहरू पनि आए। वामपन्थी नेता प्रदीप नेपालको निधन भयो।
हो, उहाँको निधन साँच्चै दुखद खबर हो। बौद्धिक नेता गुमायौँ हामीले।
अनि धनकुटा बस दुर्घटनामा मृतक 3 पुगेछन्। चट्याङले बालकको ज्यान लियो। पोखरामा त्यो हत्यापछि आत्महत्याको घटना।
यी घटनाहरूले फरक फरक कुरा देखाउँछन्। दुर्घटना र चट्याङले हाम्रो सुरक्षा र विपद जोखिमको अवस्था देखाए।
अनि पोखराको घटना
र धनुषामा एमाले अधिवेशनमा भएको झडप नि।
पोखराको घटनाले सामाजिक विचलन या मानसिक स्वास्थ्यको मुद्दा होला। धनुषाको झडपले चाहिँ पार्टीभित्रै पनि कति असहिष्णुता छ, द्वन्द्व व्यवस्थापन कति कमजोर छ भन्ने देखायो।
अनि त्यो बाल मन्दिरको जग्गा हिनामिनाको मुद्दा पनि चल्ने भयो रे।
हो, त्यो त झन सार्वजनिक सम्पत्ति कसरी दुरुपयोग भइरहेको छ भन्ने उदाहरण भयो। राज्य संयन्त्रको कमजोरी पनि देखियो।
अब अलिकति अन्तर्राष्ट्रिय कुरा गरौँ। यो खबर त अलि डरलाग्दो नै छ, भारत र पाकिस्तानको।
के भयो?
भारतले पाकिस्तान र पाक नियन्त्रित कश्मीरका 9 ठाउँमा मिसाइल हानेछ। अपरेसन सिन्दूर रे।
हो र? कारण के देखायो भारतले?
आतंकवादी पूर्वाधारमा हानेको भनेको छ, तर पाकिस्तानले चाहिँ 26 जना नागरिक मारिए, 46 घाइते भए भन्दैछ।
ओहो, यो त निकै गम्भीर स्थिति भयो त। नागरिक हताहतीको कुरा आयो।
हो नि। अनि पाकिस्तानले भारतीय लडाकु विमान खसालेको दावी गर्यो, तर भारतले मानेको छैन रे।
भनेपछि त्यहाँ सूचना युद्ध पनि चलिरहेको छ, सीमामा तोप हानाहान पनि जारी छ भन्छन्।
अन्तर्राष्ट्रिय समुदायले संयमता अपनाऊ भनेका छन्, तर अवस्था नाजुक छ।
निश्चय नै दुई आणविक शक्ति सम्पन्न छिमेकी बीच यस्तो तनाव बढ्नु भनेको पुरै दक्षिण एसियाकै लागि खतरा हो। यसको असर हामी कहाँ पनि पर्न सक्छ।
हुन त एउटा सानो राहतको खबर पनि छ। ओमानले अवैध आप्रवासीलाई आम माफी दिएको कुरा केही नेपालीलाई फाइदा होला कि?
त्यो चाहिँ सकारात्मक खबर भयो, तर मूल चिन्ता त भारत पाकिस्तान तनाव नै हो।
हो त, आज हामीले हेर्दा देशभित्र नियुक्ति, आर्थिक पारदर्शिता, न्याय प्रक्रिया यस्ता आधारभूत कुरामै कति उल्झन रहेछ, अनि बाहिर चाहिँ छिमेकमा यस्तो डरलाग्दो सैन्य तनाव।
हो, र यसले एउटा गम्भीर प्रश्न के उठाउँछ भने जब देश आफै यस्ता आन्तरिक व्यवस्थापन, नियुक्ति, खिचातानीमा अल्झिरहेको छ, त्यही बेला छेउमै यस्तो गम्भीर बाहिर खतरा बढिरहेको छ। अब राष्ट्रको प्राथमिकता के हुनुपर्छ त?
आन्तरिक सुशासन मिलाउने कि बाहिरको जोखिम हेर्ने?
हो, यी दुईटा बीचमा सन्तुलन कसरी मिलाउने होला? यो चाहिँ खै साँच्चै गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ जस्तो लाग्छ।